सुन्दैन?
तराईको विशाल मैदान वा तराईको कमतल पहाडी क्षेत्र, मध्य पहाडका खोज बेसी हुन् वा सित्ताम्ने फैलिएका हिमाल।
हजुर, शान्त हुनुहोस्।
विश्वको सर्वोच्च शिखर सगरमाथा, गौतम बुद्धको जन्मभूमि लुम्बिनी। विविधतायुक्त प्राकृतिक सौन्दर्य नेपालको पहिचान, गरिमा। पहाडका उकाली ओह्राली, कष्टकर जीवनको बावजुद प्रकृतिको वरदान सुन्दर नेपाल। तर विडम्बना, स्वर्गको आभास दिने यो सुन्दर देश विपदका कारण आक्रान्त बनिरहेको छ।
तिलक दाजु आयो।
नेपालमै।
नेपालमै, यो नेपालमै।
नेपालको जापान भन्ने।
नारायणको फिल्म यस्तै आउँदो थियो।
कोही पगाडी ढाक्नु।
मेलम्ची जस्तै।
ए कन्ट्रोल किलो 7, यो गाई भैँसीहरू प्रशस्तै देखिया छ है।
क्या गरियो भने त्यस्तै हामी पनि हुन्छ।
तराईको विशाल मैदानमा जाने विनाशकारी बाढी होस् वा पहाड र हिमालमा पहिरोको कारण हुने विनाश।
सुत्केरी मान्छे त्यहीँ घरभित्रैको भित्रै यता खोलो आयो भन्छन्, यता खोलो आयो भन्छन्। बच्चा टिपु कि कपडा टिपु के टिपु मैले? बच्चा टिपे यति यहाँ काँधा हाले यति यति पानी आउँदैछ, बगाउन धन्नै लान बाध्य तालले त।
मानवीय असावधानीका कारणबाट हुने आगलागी होस् वा महामारीबाट हुने अथाह क्षति।
हामीले लासै उठाउने मान्छे पनि पाएनौँ सर। प्रायः जस्तो किनभने दिनमा 5-7 जना यसरी पनि मर्ने मरेको छ भने जीवित भएको मान्छे
भैरवीमा झाडा पखाला भएको थियो नि, त्यतिखेरको।
कतिपय ठाउँमा कुनाको कहाँ पनि हामीले दहनै गरेनौँ।
विश्वका 198 मुलुकमध्ये नेपाल भूकम्पीय जोखिमका दृष्टिले 11औं।
मान्छेले हान्नु रहेछ है पहिला त।
पानीजन्य प्रकोपको जोखिमका दृष्टिले 30औं र जलवायु परिवर्तनको जोखिमका दृष्टिले चौथो स्थानमा रहेको छ। भूकम्प नेपालका लागि अझ विनाशकारी छ। अव्यवस्थित बसोबास, सहरीकरण, भूकम्पीय जोखिम धान्न सक्ने संरचनाको अभाव।
खोज तथा उद्धारका लागि आवश्यक स्रोत साधनको कमी जोखिमको थप कारण बनेको छ।
मसिनोमा घटे पनि छ। अब अन्तै कतै खोजेर जानुपर्छ होला, यसलाई छोड्नुपर्छ होला। जाउँ भने जग्गा किनेको ऋण तिरिसकेको छैन, घर बनाएको ऋण तिरिसकेको छैन।
फाल्दै त्यो नास्ता त्यही खाँदैन अब नास्ता।
बेमौसमी बाढीको पीडा अझ भयानक छ।
दिए हुन्छ, दिए हुन्छ।
कास्कीको सेती नदीमा आएको बेमौसमी बाढी यसको एउटा उदाहरण हो।
यो गाडी अनि यो ग्यासको सिलिन्डरहरू, ठुल्ठुला रुखहरू यस्तो आछ, त्यो कारण अब धेरै ठुलो क्षति पुर्याए जस्तो छ है। मान्छे पनि छ।
माथि डाँडो हुँदै लपलक्क खनिँदै गरेर आयो। यहाँका मान्छे भाग्न सफल भएनन्। मैले देख्दा देख्दै मेरो आँखा अगाडि घर छोरा सबै लगियो हेर्नुहोस्।
प्रकोपजन्य घटनाबाट यहाँ प्रत्येक वर्ष 1000 भन्दा बढी मानिसको ज्यान जान्छ भने अरबौं रुपियाँ बराबरको आर्थिक क्षति भइरहेको छ। कमजोर भौगोलिक बनोट, जटिल भूगर्भीय संरचनाका कारण मुलुक प्रकोपको उच्च सङ्कटासन्नतामा रहेको छ।
हाम्रा सुरक्षा निकायहरूले यस्ता किसिमका चाहिँ डिजास्टर गएको अवस्थामा उनीहरूले गरेका कामहरू अत्यन्त प्रशंसनीय छ, अत्यन्त राम्रो काम गरेका छन्। चाहे त्यो चाहिँ कोशीको बाढीको कुरा होस् अथवा पूर्वाञ्चलमा गएको भूकम्पको कुराहरू होस् अथवा हालसालै गएको सेती बाढीको कुराहरू होस्, यसमा उनीहरूले प्रशंसनीय काम गरिराखेका छन्। तर हामीहरू उनीहरूमा सिप ज्ञान र चाहिँ साधन स्रोतको अभाव हामीले महसुस गरेका छौँ, जुन कुरो हामीले चाहिँ पूर्ति गर्नुपर्नेछ र यो चाहिँ हाम्रो च्यालेन्जको रूपमा रहेको छ।
वातावरण विनाश, जलवायु परिवर्तन, अव्यवस्थित बसोबास, तीव्र शहरीकरण, जनसङ्ख्या वृद्धि, प्राकृतिक स्रोतको अनुचित दोहन, विपद सम्बन्धी जनचेतनाको कमीका साथै कमजोर आर्थिक अवस्था जोखिमका प्रमुख कारणका रूपमा देखिएका छन्। विपदको यस भयावह अवस्थामा यसको उचित व्यवस्थापनका लागि नेपाल सरकारले तदारुकताका साथ काम गरिरहेको छ। सरकारको नेतृत्वमा मानवीय सहयोगमा कार्यरत संस्थाहरूले विपद व्यवस्थापनका क्षेत्रमा सहयोग पुर्याइरहेका छन्।
सरकारले विभिन्न योजनाहरू बनाएको छ। हामीले राष्ट्रिय आपतकालीन एउटा नीति नै निर्माण गरेर त्यसको उद्धारको निम्ति प्रारम्भिक व्यवस्था गर्ने, जनतालाई चेतना जगाउने आदि कामहरू हामीले गरेका छौँ र काठमाडौँ उपत्यका लगायतका सहरी क्षेत्रहरूमा हामीले भवन निर्माण आचार संहिता बनाएर त्यसको दृढतापूर्वक पालन गर्नको निम्ति प्रयत्न गरिरहेका छौँ।
विपद व्यवस्थापनमा सरकारसँगै समुदाय आफैले पनि सक्दो प्रयास गरिरहेका छन्। जनताको जीवधन रक्षाका लागि राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र पनि स्थापना भएको छ।
पानी ल्याइदिनु।
नेपालमा जोखिम न्यूनीकरण समूहको गठनसँगै विपद जोखिम न्यूनीकरण विशिष्ट कार्यक्रम, जिल्ला बिपद पुर्बतयारि तथा प्रतिकार्य योजना पनि तयार भएर कार्यान्वयनमा आउने प्रक्रियामा छ। क्षेत्रीय स्तरमा भण्डार गृहहरू स्थापना हुँदैछन्। विपद व्यवस्थापन ऐनको लागि विधेयक संसदमा पेश भएको छ। सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन तालिम केन्द्र समेत सञ्चालनमा आएको छ। विपद व्यवस्थापनमा भएका यी थप प्रयासहरू उत्थानशील समाजको विकासका आधारभूत स्रोत मानिएका छन्। यति हुँदाहुँदै पनि गरिबी, स्रोत साधनको अभाव, जनचेतनाको कमी जस्ता कारण होस् या जलवायु परिवर्तनको प्रभावको सामना गर्ने कमजोर क्षमताका कारण अथवा विपदको सामना क्षमता बढाउने नियमित कार्यक्रमको अभावका कारण नै किन नहोस्, विपद व्यवस्थापनका कार्यलाई तीव्रता दिन कठिन भइरहेको छ।
पानी
अबको आवश्यकता सुरक्षित नेपालको विकासका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय सहकार्यको अपेक्षा।